कुनै पनि किसिमको आतंकवादको विरुद्धमा रहेको नेपाली कांग्रेसको भनाई। भारत र पाकिस्तानमा रहेका नेपाली नागरिकको सुरक्षा गर्न सरकारलाई संसदको आग्रह। भारत र पाकिस्तानबीच द्वन्द्व चर्किँदै जाँदा मिसाइल र रकेट प्रहार तीव्र, आक्रमण रोक्न दुवै पक्षलाई अमेरिकाको आग्रह। र एन्फाको साधारण सभामा भाग लिन गएका पूर्व अध्यक्ष गणेश थापालाई गेटमै रोकियो। अदालतको फैसला देखाउँदा पनि सुरक्षाकर्मीले प्रवेश दिएनन्। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
सत्तारूढ दल नेपाली कंग्रेसले कुनै पनि किसिमको आतंकवादको विरुद्धमा रहेको बताएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेको पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकपछि बोल्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कंग्रेस आतंकवादको विरुद्धमा रहेको बताउनु भएको हो। उहाँले भारत र पाकिस्तान बीच भइरहेको द्वन्द्वमा निहत्था नागरिकमाथि भएको आक्रमणको निन्दा समेत पार्टीले गरेको जानकारी दिनुभयो। कंग्रेसले आतंकवादको विरुद्धमा गरिने कारबाही न्यायोचित भएको बताएको छ।
यसैबीच सभामुख देवराज घिमिरेले नेपाली नागरिकको सुरक्षाको प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख घिमिरेले सो ध्यानाकर्षण गराउनु भएको हो। सभामुख घिमिरेले भारत र पाकिस्तानबीच सिर्जित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बसोबास गर्ने सम्पूर्ण नेपालीको सुरक्षा लगायतमा पर्न सक्ने सम्भावित समस्याप्रति सचेत भई आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिनुभएको हो। बैठकमा सांसदहरूले भारत र पाकिस्तान बीचको तनावबाट नेपालमा पर्न सक्ने सम्भावित प्रभावबारे सरकार सचेत हुनुपर्नेमा जोड दिँदै आवश्यक तयारी थाल्न सुझाव दिनुभएको थियो। प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2082-83 को नेपाल सरकारले वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल जारी छ।
1.5 करोड रुपैयाँ बढी कर छली आरोपमा सोही बराबरको बिगोसहित बुटवलका एक व्यवसायीलाई 3,11,32,500 रुपैयाँ जरिवाना माग गर्दै मुद्दा दर्ता भएको छ। आन्तरिक राजस्व अनुसन्धान कार्यालय बुटवलले गरेको अनुसन्धानपछि बुटवल उपमहानगरपालिका 6 राधाकृष्ण पथ स्थित भान्जा स्टोर्स एन्ड हाउसका सञ्चालक बरकत अली मिया विरुद्ध आज बुटवल स्थित उच्च अदालत तुलसीपुर बुटवल इजलासमा मुद्दा दर्ता भएको हो। राजस्व अनुसन्धान विभागको प्रेस विज्ञप्तिमा भान्जा स्टोर्सका अलीले फर्मका नाममा माल वस्तु पैठारी तथा खरिद गरी मौजदात किताबमा उल्लेख नगरेको, बीजक नै जारी नगरी बिक्री गरेको लगायत विवरण उल्लेख छ। कारोबार छल्ने उद्देश्यले न्यून बिक्री देखाई भन्सार महसुल, मूल्य अभिवृद्धि कर तथा आयकर नबुझाई राजस्व चुहावट गर्ने गरेको आरोप उनीमाथि छ। त्यस्तै अवैध विदेशी मुद्रा अपचलन गर्ने कपिलवस्तुका 4 जना विरुद्ध 36 लाख जरिवाना माग गर्दै मुद्दा दर्ता गरिएको छ। त्यस्तै कार्यालयले विदेशी विनिमय अपचलन सम्बन्धी कसुरमा कपिलवस्तुका 4 जना विरुद्ध मुद्दा दायर गरेको छ।
कानुन क्षेत्रमा सरोकार राख्नेहरूले आज विभिन्न कार्यक्रम गरी कानुन दिवस मनाउँदैछन्। वर्षेनी वैशाख 26 गते कानुन दिवस मनाउँदै आइएको छ। न्यायपालिकाप्रतिको जनविश्वासलाई अझ बलियो बनाउन र न्यायमा सबैको पहुँच सुनिश्चितताका लागि साथ न्यायिक सुशासनको प्रवर्धनमा जोड दिँदै आज 73औं कानुन दिवस मनाउन लागि हो। कानुन र न्यायको क्षेत्रमा चासो राख्नेहरूका लागि यो दिन विशेष हो। विक्रमसम्म 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि 2008 सालमा प्रधान न्यायालय ऐन जारी भई 2009 वैशाख 26 गते राजा त्रिभुवनबाट लालमोहर लगाएको दिनको सम्झनामा कानुन दिवस मनाउन थालिएको हो। सो ऐन 2009 साल पुस 8 गते राजपत्रमा प्रकाशन भई प्रधान न्यायालय गठन भएको र त्यसकै जगमा अहिलेको सर्वोच्च अदालतको स्थापना भएको हो। न्यायपालिकालाई कार्यपालिकाबाट पृथक राखी स्वतन्त्र, निष्पक्ष र तटस्थ न्यायपालिकाको स्थापना, विधिको शासन र आधुनिक न्याय प्रणालीको सुरुवात पनि सोही दिनदेखि भएको हो। दिवसका अवसरमा सर्वोच्च अदालतले आज विशेष कार्यक्रम आयोजना गरेको छ।
पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको एन्जियोप्लास्टी सर्जरी गरिएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा नेपालको सर्जरी गरिएको हो। नसाबाट तार पठाएर मुटुको ब्लकेट खोल्नका लागि एन्जियोप्लास्टी सर्जरी गरिएको अस्पतालले जनाएको छ। मुटुमा समस्या आएपछि उहाँलाई हिजो अस्पताल भर्ना गरिएको थियो।
लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घर्ती मगरले लुम्बिनी प्रदेशसभाको बैठक वैशाख 31 गते दिउँसो 1 बजेका लागि आह्वान गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारको आज बसेको मन्त्री परिषदको बैठकले यही वैशाख 31 गतेका लागि प्रदेशसभाको छैटौं अधिवेशनको बैठक आह्वानका लागि सिफारिस गरेको थियो। प्रदेशसभाका सचिव दुर्लभ कुमार पन्तले सूचना जारी गर्दै प्रदेशसभाको आठौं अधिवेशनको पहिलो बैठक संविधानको धारा 183 को उपधारा 1 बमोजिम वैशाख 31 गते बुधबार 1 बजेका लागि आह्वान भएको बताउनुभयो। यस्तै लुम्बिनी प्रदेश सरकारले वैशाख 4 गते सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ।
बलात्कार आरोपित झापाको बिर्तामोड नगरपालिकाका पूर्व प्रमुख ध्रुव कुमार शिवाकोटीलाई उच्च अदालत विराटनगरले धरौटीमा छाड्न आदेश दिएको छ। इलाम इजलासमा न्यायाधीश किरण कुमार पोखरेल र रेखा पाण्डे थापाको संयुक्त इजलासले हिजो 20 लाख धरौटीमा शिवाकोटीलाई रिहा गर्ने आदेश दिएको हो। अदालतको आदेशसँगै शिवाकोटी पर्सि आइतबार थुनामुक्त हुने बताइएको छ। यो आदेशपछि न्याय पाउने आशामा बसेका पीडित पक्ष भने निराश बनेका छन्। बलात्कार जस्तो गम्भीर मुद्दामा अभियुक्तलाई अस्पतालमै बस्न दिनु र अन्तिममा धरोटीमा छाड्ने अदालतको फैसलाले आफूहरूलाई थप पीडा दिएको पीडित पक्षको गुनासो छ। घरेलु कामका लागि आफ्नै घरमा राखेकी 15 वर्षीय बालिकालाई पटक पटक बलात्कार गरेको आरोपमा शिवाकोटी गत मङ्सिर 24 गते पक्राउ परेका थिए।
सरकारले आगामी आर्थिक वर्षबाट देशभरका 753वटै स्थानीय तहबाट नसर्ने रोगहरूको स्क्रिनिङ गर्ने भएको छ। नसर्ने रोगहरू बढ्न नदिनका लागि सचेतना जगाउने उद्देश्यले देशभरिकै स्थानीय तहबाट स्क्रिनिङ गर्न लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखा प्रमुख डाक्टर पुमावती थापासँग संवाद गरेका छौँ।
अब 2082-83बाट सबै स्थानीय तहबाट यो नसर्ने रोग सम्बन्धी स्क्रिनिङ अभियानको सञ्चालन गरिनेछ। फागुन महिनालाई लक्षित गरेर यो कार्यक्रम सञ्चालन गरिनेछ। यद्यपि सबै स्थानीय तहलाई अनुरोध हामीले के गर्नेछौँ भने फागुन महिनालाई मात्रै लक्षित गर्ने होइन कि सबै महिनामा नै नसर्ने रोग सम्बन्धी स्क्रिनिङ, पहिचानका कार्यक्रमहरू र स्वास्थ्य प्रवर्धनका कार्यक्रमहरू गर्नको लागि पनि अनुरोध गर्नेछौँ।
कुल मृत्युको कारक मध्ये 71% चाहिँ नसर्ने रोगका कारण मृत्यु भइरहेको भन्ने चाहिँ विभिन्न अध्ययनहरूले देखाएका छन्। अब काठमाडौँ महानगरपालिकामा नै मात्र 39% मानिसहरू उच्च रक्तचाप लगायतका कारणबाट चाहिँ पीडित भएको भनेर देखाइएको छ। यो निकै भयावह अवस्था भइरहेकोमा यो देशैभर स्क्रिनिङ गर्दाखेरि प्रभाव चाहिँ कस्तो रहला?
विश्वमा नै र नेपालमा पनि अहिले नसर्ने रोगहरूको स्थिति भयावह छ। यहाँले भन्नुभए जस्तै करिब 70% भन्दा बढी मृत्युको कारक तत्त्वहरूमध्ये नसर्ने रोग पर्छ। त्यसैले हामीले जनमानसमा जनचेतना फैलाउन जरुरी छ। नसर्ने रोग सम्बन्धी समयमै स्क्रिनिङ गरेर सोको पहिचान गर्न सकेमा हामीले जटिलताहरूबाट बच्न सकिन्छ र नसर्ने रोगको पहिचान र स्क्रिनिङ कार्यक्रमले जनमानसमा पक्कै पनि नसर्ने रोग सम्बन्धी क्रियाकलापहरू र स्वास्थ्य प्रवर्धनका क्रियाकलापहरू गर्नलाई पनि मद्दत गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र यसमा चाहिँ प्रमुख भूमिकामा प्रदेश स्थित स्वास्थ्य हेर्ने मन्त्रालय र सबै जिल्लाका 77वटा जिल्लाका स्वास्थ्य कार्यालयहरू पनि यसमा संलग्न हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यसै अनुरूप हामीले 77वटा जिल्लामा र 753वटै स्थानीय तहमा सङ्घीय सरकारको तर्फबाट थोरै भए पनि बजेट विनियोजन गर्ने जमर्को पनि गरेका छौँ।
विशेष गरी कुन उमेर समूहकाले चाहिँ नसर्ने रोगहरूको स्क्रिनिङ गर्न आवश्यक छ?
नसर्ने रोगहरू अहिलेको अवस्थामा हेर्ने हो भने कलिलो उमेरका मानिसहरूमा पनि नसर्ने रोगको समस्या देखिए तापनि यो फागुन महिनाभर सञ्चालन गर्ने नसर्ने रोगको पहिचान र स्क्रिनिङको अभियानले चाहिँ नेपालभर बसोबास गर्ने 30 वर्षभन्दा माथि उमेर समूहका सम्पूर्ण नागरिकहरूलाई एक पटक कम्तीमा स्वास्थ्य संस्थामा गएर स्क्रिनिङ गर्ने र नसर्ने रोग भए नभएको पहिचान गर्नको लागि पनि अनुरोध गरिएको छ। यद्यपि हामीले चाहिँ सबै उमेर समूहका मानिसहरूलाई नसर्ने रोग सम्बन्धी चेक पडताल गर्नको लागि चाहिँ हामी उत्साहित गर्छौँ।
सङ्खुवासभाको चैनपुर नगरपालिका र ललितपुर महानगरपालिका बीच भगनी सम्बन्ध स्थापना भएको छ। चैनपुर नगरको 11औं वार्षिक उत्सवको अवसरमा भगिनी सम्बन्ध कायम गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। प्रतिनिधि मण्डल सहित चैनपुर आएका ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन र चैनपुरका प्रमुख कृष्ण कुमार तामाङले भगिनी सम्बन्ध कायम गर्ने समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। पूर्वाधार तथा सहरी विकास, सामाजिक विकास, वातावरण संरक्षण, विपद व्यवस्थापन र आर्थिक प्रवर्धनका क्षेत्रमा आपसी सहयोग र अनुभव आदान प्रदान गर्ने लगायतका विषयमा दुई निकायबीच सम्झौता भएको छ। साथै स्थानीय उत्पादनलाई प्रवर्धन गरी उत्पादित सामानहरूको बजारीकरण तथा व्यावसायिकताका लागि आवश्यक सहयोग र सहकार्यमा जोड दिने विषय सम्झौतामा उल्लेख छ। भगिनी सम्बन्ध स्थापित भएपछि आफूहरू अब एकै परिवारको प्रमुख तामाङले प्रतिक्रिया दिनुभयो।
अन्तर्राष्ट्रिय बजारमा सुनको भाव घटेसँगै नेपाली बजारमा पनि सुनको मूल्यमा गिरावट आएको छ। कारोबार हुने साताको अन्तिम दिन आज तोलाको 400 रुपियाँले घटेर 1,90,800 रुपियाँमा किनबेच भइरहेको छ। चाँदी भने तोलामा 5 रुपियाँले बढेर 1,960 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत र पाकिस्तानबीच द्वन्द्व चर्किँदै गएको छ। पाकिस्तानले काश्मीरको विवादित सीमासहित भारतीय सेनाका चेक पोइन्ट ध्वस्त पारिएको दावी गरेको छ। काश्मीरको विवादित क्षेत्रलाई विभाजन गर्ने लाइफ अफ कन्ट्रोल LOC नजिकैका 6 स्थानमा पाकिस्तानी सैनिकले भारतीय चेक पोइन्ट नष्ट गरेको एक पाकिस्तानी सुरक्षा स्रोतलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। चेक पोइन्टबारे र गोलाबारी कहिले भएको थियो भन्ने बारे दुवै मुलुकको तर्फबाट कुनै विस्तृत जानकारी दिइएको छैन। दुवै मुलुकले बारम्बार एक अर्कालाई आक्रमण सुरु गरेको आरोप लगाएका छन्। यता जम्मू, पठानकोट र उधमपुरमा पाकिस्तानले आक्रमण गरेको र विमानस्थल क्षेत्रमा समेत विस्फोट भएको भारतीय पक्षले बताएको छ। त्यस्तै पाकिस्तानले ड्रोन र मिसाइल प्रयोग गरी आफ्ना 3वटा सैन्य आधार शिविरमा आक्रमण गरेको भारतले आरोप लगाएको छ। तर पाकिस्तानले भने हमला नगरेको दावी गरेको छ। द्वन्द्व बढ्दै जाँदा मध्यरातिसम्म पाकिस्तानतर्फ 31 जनाको र भारततर्फ 16 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
यसैबीच अमेरिकाले एक अर्कामाथि आक्रमण बन्द गर्न भारत र पाकिस्तानलाई आग्रह गरेको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले युद्धले कुनै समाधान ननिस्कने बताउँदै युद्ध रोक्न आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारतीय विदेश मन्त्री एस जयशङ्कर र पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफसँग फोनमा कुराकानी गर्दै युद्ध अन्त्यका लागि आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। नेपाल फुटबल संघ एन्फाले पूर्व अध्यक्ष गणेश थापालाई निषेध गरेको छ। एन्फाको साधारण सभामा भाग लिन धुलीखेल पुगेका थापालाई गेटबाट भित्र प्रवेश गर्न रोक लगाइएको हो। उच्च अदालतले थापालाई एन्फामा फर्किन अनुमति दिएसँगै उनी साधारण सभामा भाग लिन छोरा गौरवसहित धुलीखेल पुग्नु भएको थियो। पुगेका थिए। अदालतले दिएको आदेशको प्रतिलिपि बोकेर साधारण सभा स्थल पुगेका बाबु छोरालाई गेटमा रहेका सुरक्षाकर्मी र स्वयंसेवकले रोकेका हुन्। उच्च अदालत पाटनले थापाका बाबु छोरालाई साधारण सभामा सहभागी हुन पाउने अन्तरिम आदेश दिएको थियो। सुरक्षाकर्मीले प्रवेश पास नभएकाले रोकेको जनाएका छन्। एन्फाले आफूहरूलाई प्रवेश पास दिन नमानेको थापाले बताएका छन्।
आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल र हङकङ बीचको पहिलो खेल रद्द भएको छ। यो सँगै दुवै टिमले एक एक अङ्क बाँडेका छन्। थाइल्यान्डमा आजदेखि सुरु भएको क्वालिफायरमा भिजेको मैदानका कारण टस समेत हुन नसकेपछि खेल रद्द भएको हो। हिजो राति परेको पानीले आउटफिल्ड भिजेका कारण खेल हुन नसकेको हो। नेपालले दोस्रो खेल भोलि बहराइनसँग खेल्नेछ। क्वालिफायरमा नेपालसहित आयोजक Thailand, Bhutan, Kuwait, Qatar, Malaysia, Hong Kong, Bahrain र युएई बीच प्रतिस्पर्धा हुनेछ। नेपाल बहराइन र हङकङसँगै समूह सीमा परेको छ। समूह एमा भुटान, कुवेत र थाइल्यान्ड रहँदा समूह बीमा मलेसिया, कतार र युएई रहेका छन्। समूह चरण डबल राउन्ड रोबिन लिगका आधारमा हुनेछ। सबै टोलीले आफ्नो समूहमा रहेको टिमसँग दुई पटक खेल्नेछन्। समूहको शीर्ष दुई टोलीले सुपर थ्रीमा स्थान बनाउनेछ। सुपर थ्रीबाट लिग चरणको खेलपछि शीर्षमा रहने दुई टोलीले ग्लोबल छनौटका लागि स्थान बनाउनेछन्।
भारत र पाकिस्तान द्वन्द्व चर्किँदा 18औं सिजनको आइपिएल अनिश्चितकालका लागि स्थगित गरिएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले पछिल्लो अवस्थालाई मध्यनजर गर्दै आइपिएल स्थगित गर्ने निर्णय गरेको हो। बीसीसीआईले औपचारिक रूपमा केही बेरमा यसबारे जानकारी दिने जनाएको छ। हिजो धर्मशालामा पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीचको खेल पनि सुरक्षाको कारण देखाउँदै स्थगित गरिएको थियो। धर्मशाला गोलाबारी चलिरहेको ठाउँ पठानकोटबाट 100 किलोमिटर भन्दा पनि कमको दूरीमा रहेको छ।
धर्मशालामा खेल चलिरहेकै बेला सुरक्षा सम्बन्धी चेतावनी आएपछि बीच ओभरमै खेल रोकिएको हो। अहिलेसम्म आइपिएल 2025 को लिग चरणका 58 खेल सकिएका छन्। लिग चरणकै 12 खेल अझै बाँकी छन्। लिग चरणपछि प्लेअफका खेल सुरु हुनेछन्, जहाँ शीर्ष 4 टोलीले प्रतिस्पर्धा गर्नेछन्।
अवस्था साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।